तपाईँको मासु पसल चाहिँ किन जहिले बन्द? हिजो पनि दिउँसो पनि बन्द।
दिउँसो त भाइ गर्मीमा
हाई भनिदिनु न, खै हाई भनिदिनु न छिटो, यसोले हाई भनिदिनु न। हाई हो। यहाँ हाम्रो भतिजो यो चाहिँ सैनिक मोडको हो कि के माछा भन्दा यो?
बिगेट बिगेट हो, पम्पलेट हो,
हजुर के अरे
बिगेटो
बिगेट
के हो त्यो भनेको चाहिँ फेरि नखाएको माछा पऱ्यो त नि।
हेर न माछा कति रुपियाँ केजी त यो?
यो
400 नै हो।
400।
खुन जस्तो नि यसमा। So hello guys, welcome to my vlog again होइन। फेरि पनि म आज मर्निङ भ्लग लिएर आइसकेको छु र अहिले भने हामी थाइल्यान्डको चोकमा हिँड्दैछौँ होइन। यो ठाउँ चाहिँ विशेष गरी अहिले सैनिक मोड भन्दा पनि थाइल्यान्ड भनेर चिनिने गरेको छ सोसियल मिडियाहरूतिर पनि होइन। अनि किन यसको विशेषता चाहिँ के छ भनेर चाहिँ अहिलेसम्म मलाई पनि थाहा छैन, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। मलाई चाहिँ साँच्चै थाहा छैन, म यहीँ बसेर पनि मलाई थाहा छैन, तर धेरैजनाको मुखबाट जहिले थाइल्यान्ड थाइल्यान्ड भनेर सुनेपछि म आज थाइल्यान्ड चोकबाटै भिडियो सुरु गरेको छु। र आज साथी तिमी कहाँ हिँडेको अरे?
घुम्न
घुम्न होइन हौ, ऊ आज ट्राउजर किन्न हिँडेको अरे। जिममा लागिसकेपछि केटाहरू ट्राउजरमा पुरा लोभिएका छन् क्या। अनि एउटा ट्राउजरले नहुने भयो फेरि केटाहरूलाई दुईवटा तिनटै चाहियो अरे जिम जान थालेपछि। अब हेरौँ अब उसको ट्राउजर पनि कस्तो हुन्छ र थाइल्यान्ड चोकको पनि यसो मनोरञ्जन जाउँ। सो गाइज यो चाहिँ थाइल्यान्ड चोक हो होइन। अहिलेको सैनिक मोडबाट चेन्ज भएर अहिले थाइल्यान्ड चोक भइसकेको छ। र यहाँनिर चाहिँ आँखा शिविर देख्न सकिन्छ। मेची आँखा अस्पताल हो, यो सरकारी आँखा अस्पताल। त्यहाँदेखि अगाडि ऊ पर त निलो ब्यानर जस्तो चाहिँ अर्को आँखा शिविर हो। त्यहाँ दुई तिनवटा आँखा शिविर एकै ठाउँमा बसेका छन् अहिले होइन।
होइन होला के हो?
यो थाइल्यान्डमा चाहिँ यहाँ थाइल्यान्डको सबैभन्दा विशेषता भनेको चाहिँ आँखा शिविरै होला मेरो विचारमा। सायद आँखा शिविर त थोरै छैन यहाँनिर। यो ठाउँमा चाहिँ जिम भएको भए हामीलाई बिर्ता बजारसम्म जिम पुग्नु पर्दैन थियो। यो भिडियो हेर्दै हुन्छ भने यो बिल्डिङको मान्छेले यो तरेवा सेकुवालाई हटाएर जिम सेन्टर बनाउनु होला कृपया होइन। जुन कारणले हामी सैनिक मोडवासीहरू सबैलाई सजिलो होस् जिम जानलाई पनि। के भन्न चाहन्छौ तिमी?
यिनीहरू भयो भने 5000 दिने हामी।
5000 त कहाँबाट दिनु मलाई, तर पनि हुन्थ्यो नि त।
5000 दिने जाउँ।
विकास दाईको मासु पसल भर्खर खोल्दैछ। तपाईँको त मासु पसल त बन्द हुन्छ त आजकल, के भएको?
पुरा युट्युबर भएर हुँदैछ केटाहरू।
तपाईँको इन्टरभ्यू आउँछ।
तपाईँको मासु पसल चाहिँ किन जहिले बन्द? हिजो पनि दिउँसो पनि बन्द।
दिउँसो त भाइ गर्मीमा बस्न सकिँदैन।
यस्तो हावा चल्दैछ, कसरी गर्ने हो तपाईँले?
आज हावा चल्दैछ, अरू दिन चल्छ।
खुकुरी चाहिँ अति हो कि
यो चाहिँ हाम्रो दाको एकदम हाम्रो फेभरेट प्लेस पनि हो यो होइन। किनभने यहाँ चिकन पाउँछ नि त। चिकन पाएपछि त केटाहरूको फेरि फेभरेट प्लेस यही हुन्छ नि, हो क्या नि त।
हामी बिहान पनि चिकना खान्छौँ, बेलुका पनि चिकना खान्छौँ होइन? अनि जिम जान्छौँ कि जाँदैनौँ?
रगत रगतमा जान्छौ नि, रगत
चिकना खाएर जान्छौँ हामी जिम।
रगत रगतमा जिम र चिकन त पुरै अहिले। सो गाइज
बिहान पनि चिकना, बेलुका पनि चिकना, यस्तै छ है हाम्रो चिकना गाइस।
अनि दा यो ठाउँलाई चाहिँ अहिले थाइल्यान्ड भनेर चिनिन्छ नि, किन चिनिएको?
यो कतापट्टिको थाइल्यान्ड, यो एमालेका झोलेले जे भन्दा हुन्छ,
थाइल्यान्ड चाहिँ गरे अहिले।
एमालेका झोलेले जे भन्दा हुन्छ।
विकास दाईको हल्का गफ सुनेर हामी होइन, गफ सुनि नसक्नु गफ सुनेर हामी यहाँबाट निस्किसकेका छौँ अहिले फेरि होइन। अनि अहिले पनि हामी यहीँ चोकमै छौँ अहिलेसम्म पनि। यहीँ नजिकै हाम्रो ठाउँमै डोको पनि बुनिन्छ। यहाँ सैनिक मोड चोक हेर्दा सानो देखिए पनि यहाँ सबै कुराहरू पाइन्छ होइन, सबै कुरा पाइन्छ है गाइस फेरि। अनि अर्को कुरो भनेको
अर्को कुरो भनेको यता दाइ बनाएको
गड्याङ र गुडुङ मात्रै छ धेरै यार। ओहो भत्तिज लाग्ने लडी यार। यो चाहिँ हाम्रो सैनिक मोडको भत्तिज हो कि न भत्तिज? हाई भनिदिनु न, खै हाई भनिदिनु न छिटो, यसोले हाई भनिदिनु न। हाई हो। यहाँ हाम्रो भतिजो यो चाहिँ सैनिक मोडको हो कि न कान्छा? अनि सो गाइज हामी चाहिँ अब बिर्ता बजार आइपुग्यौँ यसको कपडा किन्नलाई होइन। हेर्दा त सबै बन्द छ जस्तो छ, एक दुईवटा चाहिँ खुल्लै रहेछ अहिलेसम्म। तिमीले किन्ने भाइको दोकान खुल्लै छ, उता त मामाको दोकान पनि खुल्लै छ।
मैले किने होइन,
पहिला यता हेरौँ अनि यता हेरौँ न। अनि बिहान बिहानै म चाहिँ यहाँ हाम्रो यो दाइलाई, एकजना दाइलाई मामा भनेर भन्छु होइन, र हामी यहीँ हेर्न आएका छौँ। के छ मामा खबर? मर्निङ। उफ कपडाहरू आए?
कुन कपडा हौ?
हिजो मैले भनेको जिमको
जिमको आज जान्छु नि हामी।
आज जानुहुन्छ?
राति थोरै ल्याउँछु म।
उसलाई ट्र्याक छ कि छैन जिम जाने?
कस्तो खालको सस्ता खालको।
हेरिदिउँ न कस्तो महँगो छ।
हामी चाहिँ अब मामाकोमा कपडा हेर्न आएका छौँ होइन।
जिमको लागि अरे साथीले कपडा हेर्दैछ एकदम हो स्टेजिङवाला।
हुन्छ नि
अनि तिम्रो बाक्लो चाहिँ नलिउ यार, पातलै खालको लु, गर्मीमा पसिना पुरै खान्छ।
कडा रहेछ अरे यो।
मुनि
अर्को देखाउनु त, यस्तो तल यो भएको त खाला खालादेखि नै मलाई ठिक ठिक लाग्दैन।
झन् त्यही खोज्छन् मान्छेले अहिले।
म त्यस्तो खोज्दिनँ।
चुजवाला भन्दा पनि मलाई त्यस्तै मनपर्छ भाइ मलाई।
कहाँ चुजवाला हुन्छ हौ यहाँनिर चाहिँ ऊ भएको नि
त्यही हो मुनि उयो चुजै त हो त त्यो,
रिप भएको यस्तोमा लान्छौ।
कस्तो छ
यस्तो मुख चुमुक्क भएको उसलाई
उनपुर बढाऊ, यस्तो उनपुर भन्छ नि ज्याकेट, त्यो कपडाको हल्का हुन्छ नि त्यो, यसमा स्टिचिङ हुँदैन,
स्टेजिङ हुन्छ कि हुँदैन
हेरौँ त।
खै हेरौँ।
तर कपडा चाहिँ राम्रो छ क्या। हेरिहेर मन पर्ने अर्को दिउँला म, तर कपडा एकदम हल्का छ, ठाउँ न
यो त के गर्नु मैले, यो त हुँदैन हौ। थेट
हुँदैन, राम्रो गरेर।
गाइस हामीले चाहिँ अब कपडा किनेवरी निस्किसक्यौँ। सही त झोला
भोलि हेर न, ब्रान्डेड ब्रान्डेड।
एक झोला पुरै ब्रान्डेड ब्रान्डेड भनेर खुसी छ आज केटो होइन।
यो सब आकाश भाइको लुगा हो।
बिहान बिहानै चारवटा लुगा किनेको छ।
आकाशको दुईटा, मेरो दुईटा
जिम जानलाई केटाहरूले सानो किनेन लुगा हो, फेरि पेन्ट पनि किनेको छ हो, फेरि त्यो पनि जिम जानलाई हो।
हो त। अनि
अनि सकिँदैन, म हाफ प्यान्टमा हान्दा पनि भएको छ उसलाई पेन्ट किलर 7 को पेन्टहरू दिए पनि।
भरेदेखि आउँछ नयाँ लुगा।
बल्ल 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 पुरै धेरै समय लाग्यो त्यो डिस्काउन्ट माग्न, त्यसपछि लुगा छान्नुलाई होइन। अनि त्यही भएर सबै भिडियोहरू बनाउन सकेन, त्यसरी किनिसकेर डाइरेक्ट निस्किँदाखेरि बनाएको भिडियो होइन। कलेज टाइम भएछ, बुढाबुढीहरू पनि छुट्टी भएर निस्किँदैछन्। बुढाबुढी त भन्नु पऱ्यो नि, हामीले त पढिसक्यौँ होइन। अनि अहिले चाहिँ हामी महेन्द्र रत्न अगाडि छौँ स्कुल छेउमा होइन। हामीहरूको भुपू स्कुल हो यो। भुपू भने पनि जे भने पनि यहीँबाट पढियो सबै कुराहरू। अघि निकालिसकेको बकै छिटो त अनि यार, अहिले हामी आउँदा त केही थिएन त।
उही मेट्रो परेको
राख्नुहुन्छ।
ब यार कत्रा कत्रा यार। के माछा भन्दा यो?
बिगेट बिगेट हो, पम्पलेट हो,
हजुर के अरे
बिगेटो
बिगेट बिगेट।
के हो त्यो भनेको चाहिँ फेरि नखाएको माछा पऱ्यो त नि।
हेर न माछा
यो यो यो
कति रुपियाँ केजी त यो?
यो
त्यो 400 नै हो।
400।
खुन जस्तो नि यसमा
राख्नुहुन्छ राख्नुहुन्छ
तपाईँले महँगो भनिहाल्नु न त राख्दैन थिएँ म।
लाग्नु 350 राख्नु।
यो यहीँको माछा होइन,
हजुर
ए यो पोखरी हाम्रो मन्दिर पछाडिको होइन।
राख्नु, यो राख्ने
यसमा हड्डी धेरै हुन्छ कि कस्तो हुन्छ हौ टेस्ट यार?
म कुन हो यो पोथी माछा होला?
टेस्टिलो हुन्छ कि त्यो काला मोटो हुन्छ,
काँडा मोटो हुन्छ।
त्यो काला नभएको थियो
म घरमा सोध्नु पऱ्यो माछा खाने भनेर के भन्नु
सोध्नु
सोधा सोधा हेरिसक्दा माछा मैले जिन्दगी नदेखेको यार, खुन जस्तो छ बाहिर हेर न।
लाँदैनौ तिमी?
300मा दिनु त मिलाएर दुई घरमै लाने हो।
होइन। 350 अर्डरियामा छ। 350 म जाँदैछु पुगाउनको लागि।
तपाईँको हेर्नु यहाँ भिडियो युट्युबमा पनि जाँदैछ, झन् संसारले हेर्छन्, झन्
हेलो माछा खाने?
ल ल
यस्तो चल्छ। 300मा दिनु ल
300 कहाँ हुन्छ?
माछा माछा
आउँछ।
पोखरीका
दुई खालको नि यो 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 कालो खालको निकाल्नु त
400 एकदम।
यो रातो छ
यो र यो एउटै हो।
त्यो बजारको त छैन नि त यहाँको, दामी खालको एकदम पालेको।
होइन, यो अरू कहाँ
यो चाहिँ अर्कै खालको छ।
ल ल मेरो घरमा चाहिँ लिएर आइज भन्ने थाल्छ, पैसा त देख्नै हुँदैन नि।
300मा गर्नु त दुईजनाले एक एक किलो लाने हो।
दुईजना लाने एक एक किलो ल।
होइन, 300 350 अर्डर छ।
पैसा यहाँ हामी यहाँ मार्दा मार्दै आइसक्यौँ नि।
म जाँदै कृषि थोकमा म जाँदैछु पुगाउनको लागि कि 350 त्यहाँ
ए बुवा पुऱ्याउनु परेन नि, काटौँ न 2 केजी भइहाल्यो नि, 600 आउँछ त।
आउँदैन त।
फेरि गाडी बाहिर बिगोदी खाँदैछन् कि
लाँदैन अरे।
तपाईँको पोखरीको दाम म भनेको कि 350ले पोखरीको दाम हो दाजु, तपाईँसँग फाइदा लिएन पोखरी।
लगिहाल्छन्, किन नलानु। टेस्ट चाहिँ कस्तो हुन्छ यो?
यो बवाल हुन्छ नि।
टेस्ट खाएको छैन नि।
टेस्ट बबाल हुन्छ,
यो त कहाँ खोलाको त्यो उताकोले भ्याउँछ त, बवाल हो यो त।
बबाल हुन्छ।
लु हानौँ न त त्यसो भए। क्युआर चाहिँ हुन्छ कि हुँदैन अनलाइन?
अनलाइन
ऊ त्यो दाइले माग्दा दिन्छ होला नि त पैसा।
अनि अनलाइन चाहिँ कहाँ छ?
त्यो दाइले मगाएको हुन्छ,
ल हो त्यसो गरौँ न त, काटौँ काटौँ
काटिदिनु।
कोही यो एकछिन ल यहाँ कुन कुन मिठो
त्यही लामे खालको।
यो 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 दाम
त्यो अर्को चाहिँ छोटो भयो
त्यो पनि मिठो हुन्छ, जति ठुलो त्यति मिठो हुन्छ नि।
हो। त्यसो भए यही ठुलो काटौँ न त।
हामी चाहिँ अब फेरि कहाँ हिँडेको मान्छे कहाँ पुग्यो होइन।
कहाँ माछा हेर त यहाँनिर
फेरि यो माछा जिन्दगी नदेखेको रातो छ त यार कलर, बाहिरैबाट खुन जस्तो देख्ने।
देखाउनु, यहाँ भित्र देखाउ, भित्र देखाउनु।
मैले देखाइसकेँ अघि नै, रातो खालको मासु छ। अनि त्यो मैले चाहिँ फेरि अब नदेखेकै जस्तो पनि पऱ्यो कि।
खाउ खाउ लाग्दैछ हेर न।
अनि फेरि यो लोकल, यो पोखरी चाहिँ लोकल पोखरी, यो संस्थाको हो कि के हो पनि थाहा छैन मलाई। दिनैपछि हामी आउँदा चाहिँ यहाँ यहीँ हुन्छ माछा चाहिँ उफ्रिरहेको देखिन्छ होइन।
बढी बनाउनु परेन नपरोस्।
किनेर लान पाइँदो रहेछ कि यहीँ डाइरेक्ट माछा यहीँबाट निकालेर लाने हो पोखरीबाटै।
कहाँ भ्यू खान्छ निकाले हानेको अनि 41 खानु न झालो यहाँ पक्रा त, पक्रा त।
है माछा नगर।
के माछा के हो र माछा
अनि माछा लाने कुरा भयो, झोला जस्तोमा हालेर न कस्तो सर्लक्कै निस्केको हो फेरि यार, आउँदैन हौ त्यसरी।
कसरी आएको
आयो नि अब केही ट्रिक होला नि त। अनि अब नयाँ खालका माछा पनि लगिँदैछ यसो टेस्टको लागि। सुरु दिन 1 किलो मात्रै लगेको, 1 किलो त हाम्रो घरमा पुग्दैन नि, कतिवटा पिस हुन्छ पनि, एक एकवटा पिस खान्छन् अब, एक एकवटा पिस भए पनि खाने चेक गर्ने।
तपाईँ कसरी मार्नुभयो अहिले यार? मारेको न यति छ तपाईँसँग यति कहाँ लाग्छ
दुईवटा माछा 1.5 किलो ठिक छ त।
त यस्तो खालको अझै पकाउनु न दुइटा, अनि यहाँ त सक्यो त नि। है
त्यो हल्काएपछि धमाधम कटिङ हुँदैछ यिनीहरू पोखरीमै बसेर होइन। आज दाइलाई पनि जुरेको, हामीलाई पनि जुरेको क्या फेरि। गाइज हामीहरू माछा पनि बोकेर चक्लेट चपाउँदै निस्किसक्यौँ होइन। यहाँबाट माछा के सुरमा हिँडेको मान्छे कहाँ पुगेर अड्क्यो थाहै छैन हामीहरूको। अब बिहान उठेर यसो चोक जाउँ भनेर हिँडेको, त्यसपछि लुगा किनौँ भयो, लुगा किनिसकेर माछा किनौँ भयो, माछा किनिसकेर किनिँदैन अब।
चिया खान हिँडेको मान्छे कहाँ पुग्छ भने अब यहाँ अगाडि के भेट्छ त्यही
सो गाइज आजको मर्निङ भ्लग भनेको यस्तै रह्यो होइन। र अर्को कुरा भनेको 600 सब्सक्राइब पनि पुग्न आँटेको छ। अब अघि हेर्दाखेरि 9वटा जस्तो बाँकी थियो र छिटै 1000 पुग्छ भन्ने पनि मैले आशा गरेको छु। मेरो भिडियो हेर्ने कतिजनाले हेर्दै हुनुहुन्छ, धेरैले सब्सक्राइब गर्नु हुँदैन रहेछ। मैले यसो हेर्दाखेरि होइन, सबैजनाले सब्सक्राइब गरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला। अहिलेसम्म भिडियो हेरिरहनु भएको छ भने सबैजनाले भिडियोमा कमेन्ट पनि गरिदिनु होला र लाइक गर्न त विशेष गरी नबिर्सिनु होला। र
कमेन्ट पनि हाल्नु होला कुन कन्टेन्टको चाहियो।
आजलाई भने भिडियो यति नै। मर्निङ भ्लग डे भर्खर दिन सुरु हुँदैछ। सबैलाई शुभ दिन रहोस्। भिडियो बेलुका आए पनि दिन चाहिँ शुभै रहोस्, भोलिपल्टको दिन भए पनि होइन। र आजलाई भने bye, have a safe day guys.